हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। दर्शक महानुभावहरू, आज म तपाईँलाई कार्यक्रम बिहानी पखमा सडक विभागका कर्मचारीहरूले काम नगरेको समस्याको विषयलाई लिएर यो कार्यक्रम तयार पारेको छु। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ झिल्लेको पश्चिम बस स्ट्यान्ड रहेको छ। पश्चिम बस स्ट्यान्ड आसपास क्षेत्र झापाको अधिकांश बस स्ट्यान्डहरू फोहोरै फोहोर बढेको छ र सडक विभागका कर्मचारीहरू चाहिँ यो बस स्ट्यान्डलाई सरसफाइ नगरिरहेको अवस्था रहेको छ। यो अवस्था र व्यवस्थालाई परिवर्तन गर्न आज कार्यक्रम बिहानी पखले ढोकाहरू ढकढक्याउनेछ, ढोकाहरू बजाउनेछ, उधिनेछ र खोतल्नेछ। यहाँ एउटा कागज भेटिएको छ, हामी तपाईँलाई देखाउन चाहन्छौँ। कागज हस्पिटलको रिपोर्ट रहेको छ यहाँ हर्कबहादुर विश्वकर्माको। त्यति मात्रै होइन, उहाँको ज्येष्ठ नागरिक परिचय पत्र पनि यहाँ फेला परेको छ। त्यसै गरेर उहाँको राष्ट्रिय परिचय पत्र कागज पनि हामीसँग फेला परेको छ। हामी यो भेटिएका प्रमाणपत्रहरूलाई इलाका प्रहरी कार्यालय झिल्लीमा लगेर दिनेछौँ। उहाँ चाहिँ हस्पिटल जाँदाखेरि कागजपत्रहरू यहाँ झिल्लीको पश्चिम बस स्ट्यान्डमा भेटिएको छ। यहाँ हर्कबहादुर विश्वकर्मा, उहाँको जन्ममिति 2001 साल 2 लेखिएको छ। हामी सम्बन्धित निकायमा बुझाइदिनेछौँ। बिहानी पख कार्यक्रमले हरेक समुदायका ढोकाहरूलाई ढकढक्याउन तपाईँलाई पनि मद्दत गर्नेछ। जुन मद्दतले आज हराएको तपाईँको सामग्री पाउनका लागि तपाईँ हर्कबहादुर लाई इलाका प्रहरी कार्यालय झिल्लीमा सम्पर्क गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु। इलाका प्रहरी कार्यालय झिल्लीको नम्बर रहेको छ 023470100। र यो बस स्ट्यान्डको अवस्था र व्यवस्था परिवर्तन गर्नका लागि सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण हुन आवश्यक रहेको छ। यहाँ हामी देख्न सक्छौँ झिल्लीको पश्चिम बस स्ट्यान्ड फोहोरै फोहोर छ। यहाँ भोला, खैनी, चुरोट लगायतका विभिन्न खानेकुराहरू खाएर मानिसले फोहोर फाल्ने गर्दछन् भने सम्बन्धित निकायहरू कान ठाडो पारेर तलब मात्रै बुझ्ने गरेका छन्। झापाका स्थानीय निकायहरूमा सडक विभागको अनुगमनको काम नभएको पाइएको छ। यसलाई पनि राज्यका निकायले सरसफाइ जस्तो महत्त्वपूर्ण काममा ढिलासुस्ती हुनु, लापरवाही हुनु र कर्मचारीलाई तलब मात्रै पाउनलाई तपाईँ के भन्नुहुन्छ कमेन्टमा लेख्नुहोला। फुर्सदिलो समयमा हामीहरू बस स्ट्यान्ड सरसफाइ गर्दै सामाजिक काम गर्ने गर्थ्यौँ, तर समय अभावको कारणले यहाँ सडक विभागका कर्मचारीहरूले आफ्नो जिम्मेवारीलाई पुरा गरेको भेटिँदैन। पछिल्लो समय झापाका शिवताक्षीमा मात्र होइन, पूर्व मेचीदेखि पश्चिम महाकाली सबै क्षेत्रका बस स्ट्यान्डको हालत कुरूप बन्दै गएको छ। सडक क्षेत्रको अवस्था सुधार्न हरेक स्थानीय तहमा विकास र परिवर्तनका भूमिकाहरू निर्वाह गर्न हरेक जनता खबरदारी हुन आवश्यक रहेको छ। यहाँ हामी देख्न सक्छौँ यति बेला निम्बस इङ्ग्लिस स्कुलको गाडी पनि यहाँ आइसकेको छ भने विद्यार्थी भाइ बहिनीहरू बसभित्र बसिरहनु भएको अवस्था रहेको छ। आज यो अवस्था र व्यवस्था परिवर्तनका लागि हरेक व्यक्तिलाई शिक्षाको पहुँचबाट अगाडि बढाउन आवश्यक रहेको छ। यहाँ नानी बाबुहरू भोलि देशका कर्णधार हुन्। उनीहरू विद्यालयमा गएर विद्यालयमा सिकेको कुराहरू व्यवहारमा परिवर्तन गर्दै जान्छन् भने विद्यालय नगई घरमै बसिरहने नानी बाबुहरूको जीवन अन्धकार हुन्छ। यहाँ निम्बस एकाडेमीको गाडी हामी देख्न सक्छौँ दृश्यमा भन्ने विद्यार्थी भाइ बहिनीहरू गाडीमा बसिरहनु भएको अवस्था रहेको छ। सबैजनालाई भरे हेर्नु होला च्यानलमा, म देखाउने छु आज कार्यक्रम बिहानी पखको यो बसाइ तपाईँलाई कस्तो लागिरहेको छ। यति बेला 3962 नम्बरको सहारा नामक सवारी साधनमा कटन क्यान्डी अर्थात् फुइँया बोकेर सवारी गइरहेको छ। तर सम्बन्धित निकायले कटन क्यान्डीलाई जफत गर्नुपर्ने थियो, तर जफत नगरिकन नानी बाबुको स्वास्थ्यलाई जोखिम पुर्याउने काममा सवारी साधनको प्रयोग भएको पाइएको छ। यहाँ भाइ आउनु भएको छ, एकजना भाइ मेरो अगाडि। अबको यो समय म भाइसँग कुराकानी गर्नेछु। भाइ, कहाँ जानुभएको तपाईँ?
धरमपुर।
धरमपुर। तपाईँको नाम भनिदिनु न यति बेला।
रोशन सुनुवार।
कतिमा पढ्नुहुन्छ?
3 क्लास।
कुन स्कुल?
मन्टेसरी।
संस्कार।
आज स्कुल लाग्दैन?
लाग्दैन।
के को छुट्टी छ?
औ के पो प्रोग्राम थियो, नजाँदा पनि हुन्छ, जाँदा पनि हुन्छ भन्नु।
के कार्यक्रम छ स्कुलमा?
उयो के थियो गीत गाउने
गीत गाउन आउँछ? आउँदैन? ए ठिक छ। अनि जाडो भएको छैन?
छ।
अनि एक्लै घर जाने?
बाट।
ए बाबा हुनुहुन्छ? ल भरे हेर्नु ल युट्युबमा। म यहाँ सानो भाइसँग कुराकानी गरेको थिएँ। आज चाहिँ यो कुराको पनि जानकारी गराउन चाहन्छु। संस्कार मन्तेश्वरीमा चाहिँ नानी बाबुहरूको गीत सङ्गीतको कार्यक्रम रहेको मलाई सानो भाइले जानकारी दिनुभएको छ। यो जानकारीलाई आज कार्यक्रम बिहानी पखमा देखाउने कोसिस गरेको छु। यति बेला हाम्रो अगाडि कन्काई माई पाथिभराको सवारी साधन पनि आइसकेको छ विराटनगरका लागि भने संस्कार मन्तेश्वरीको गाडी 1487 नम्बरको पहेँलो भेन पनि गइसकेको छ नानी बाबु बोक्नका लागि। केही दिन यता रतमाई वृक्षारोपण आयोजनाको यो जङ्गल सागरा क्षेत्रमा जङ्गली हात्तीहरू आश्रय लिएर बसिरहेका छन्। जङ्गली हात्ती जङ्गलतिरै भएकाले जङ्गलतर्फ नगइदिनु हुन स्थानीयलाई हाम्रो सुझाव रहेको छ। जङ्गली हात्तीले जनधनको क्षति बढाइरहेको छ। यसतर्फ राज्यका निकायहरूले ढिलासुस्ती गरिरहेका छन्। सरकार कुर्सीमा छ, जनता समस्यामा छन्। जनताका समस्या र गुनासोले भरिएका विभिन्न कार्यक्रमहरू तपाईँ हामी सार्वजनिक गर्दै समस्याको समाधानका लागि नयाँ निकासका गन्तव्यहरू देखाउँदै आज कार्यक्रम बिहानी पखको यो बसाइमा एकदमै जाडो भएको महसुस गरिएको छ भने कन्काई माई पाथिभरा यातायात पनि यति बेला झापाको झिलिलेबाट विराटनगर जाने तयारी गरिरहेको छ र 102 001 ख 9885 नम्बरको रहेको छ। यो गाडी काँगरबिटाबाट विराटनगरका लागि शिवस्तासीको झिलझिलेमा आइपुगिसकेको अवस्था रहेको छ भने बिहानीको समय एकदमै जाडो भएको छ। जाडो भएको समय पूर्व मेचीदेखि पश्चिम महाकाली देशका हरेक कुना काप्चामा जाडो भएको हरेक क्षेत्रका स्थानीयले महसुस गर्नुभएको छ। जाडोको कारणले तातो लुगा लगाउन, झोलिलो खानेकुरा खान र सरसफाइमा विशेष ध्यान दिन सबैलाई सधैँ सधैँका लागि हाम्रो सुझाव रहेको छ। हवस् त आज कार्यक्रम बिहानी पखको यो बसाइ तपाईँलाई कस्तो लागिरहेको छ? हामी जनताका विभिन्न समस्या र मुद्दालाई अहोरात्र रूपमा बाहिर निकाल्दै खोतल्दै आज हामी झापाका विभिन्न क्षेत्रमा बस स्ट्यान्डमा भएको फोहोरमैलाको समस्या सडक विभागलाई खबरदारी गर्दै राज्यका निकायसम्म पुर्याइदिनु हुन तपाईँहरूको भूमिकालाई पनि निर्वाह गरिदिनु हुन अनुरोध गर्दै आज कार्यक्रम बिहानी पखको यो बसाइबाट म होस्ट नारायण शिवकोटी बिदा हुन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ यति बेला तपाईँले बस स्ट्यान्डको हालत कुरूप बन्दै गएको छ। स्थानीय निकायमा स्थानीय सरकार छ, प्रदेश सरकार छ, नेपालमा नेपाल सरकार छ, तर सडक विभागका कर्मचारीहरू कहाँ छ? देखिँदैन, काम भएको पाइँदैन। उनीहरूले काम गरेको भए त बस स्ट्यान्ड सरसफाइ हुन्थ्यो, राम्रो हुन्थ्यो, तर यहाँ फोहोरै फोहोर बढेको छ भने सरकारले तलब दिएको के अर्थ भयो? आगामी दिनहरूमा जनताका विभिन्न समस्या र मुद्दालाई सम्बन्धित निकायका ढोकासम्म अगाडि बढाउने काममा हामी निरन्तर बढ्ने नै छौँ। तर जनताका समस्या र मुद्दालाई स्थानीय सरकारले दरिलो खम्बाको रूपमा जनताले सोचेका थिए, तर स्थानीय सरकार पनि आज एकादशको कथा जस्तै बन्दै गएको छ। एकादशको कथा जनताका समस्याहरू समाधान गर्न नसक्ने भए कुर्सी छोडेर राजीनामा दिँदा हुन्छ। जनताहरू हाम्रो समस्या र गुनासा विभिन्न कार्यक्रममा हामीलाई बताउने गर्नुहुन्छ। हवस् त आगामी अङ्कका नयाँ ढोकामा हामी बिहानी पख कार्यक्रम दरिलो रूप लिएर आउने बाचा गर्दै झापाको शिवस्तासीको झिलिले बजारतर्फ तपाईँलाई यो समय लिएर जान गइरहेको छु। सबैजनाले हेर्न सक्नुहुन्छ। अगाडि म झिलिले बजारतर्फ तपाईँलाई डोर्याएर लिएर जान गइरहेको छु। त्योभन्दा अगाडि यहाँ भक्का पकाउने काम भइरहेको छ। झापाको शिवस्तासीको झिलिलेमा भक्काको व्यापार राम्रै हुने गर्दछ। यहाँ हेर्नु होला सबैले र भक्का खान आउनु होला। यहाँ राम्रो व्यापार भयो भन्दै हुन्छ बहिनीले भने यहाँ भक्का खान बसिरहनु भएको छ। हाम्रा सहकर्मी देवेन्द्र निरौला धरमपुरबाट संवाददाता हुनुहुन्छ। ल उहाँले पनि भक्का खाइसक्नु भएको छ। के भन्न चाहनुहुन्छ? जाडोमा भक्काको व्यापार बढ्दै गएको छ।
जाडो खच्किँदैछ, भक्का कम हुन्छ भन्ने डर छ अलिकति। अब भक्का व्यापारीलाई यस्तै जाडो आइदियो हुन्थ्यो।
भाइहरू पनि हुनुहुन्छ क्या।
र यति बेला धार्मिक तथा पर्यटक क्षेत्र 87 धाम जानको लागि मानिसहरू 87 धाम नजिकैको गेटमा उभिरहेको पनि यहाँ देख्न सक्छौँ। हामीसँग समय छैन, बोल्ने हो, उठ्नु, अलिकति आउनु।
सोध्नु प्रश्न,
युट्युब चाहिँ कुन च्यानलमा आउँछ भन्नु त?
मेरो 87 दर्शनमा आउँछ, 87 दर्शन।
केमा?
प्रश्न सोध्नु नि, प्रश्न।
ल यहाँ दुईजना भाइहरू हुनुहुन्छ, तपाईँको नाम भन्नु नि यति बेला।
मेरो नाम सुरज केसी सिंह ठाकुर खड्का।
अर्पण कुमार।
कहाँबाट आउनुभएको?
हामी यता पूर्व दमक।
पूर्व कुन ठाउँबाट? कहाँ हिँड्नुभएको अनि
हामी इटरी।
के को लागि?
हामी काम गर्न।
के काम गर्नुहुन्छ?
के काम गर्छ भन्नु त फेरि त?
हामी सैलुङमा काम गर्छौँ।
सेलमा काम गर्नुहुन्छ। कपाल त तपाईँको टुरिस्टको जस्तै बनाउनु भएको छ त।
हजुर, देश न ए फेस पाएको देश नपाएको हो क्या।
ए तपाईँको घर चाहिँ कहाँ हो?
मेरो उलाबारी हो।
उता नेपालको नागरिक हो।
हजुर।
कपाल पहेँलै बनाउनु भएको छ अनि देश नपाएको भन्दै हुनुहुन्छ।
उहाँले अनुहार पाएको देश नपाएको मात्रै हो।
अनुहार पाएको देश
हो, देश पाउन जनताका समस्याहरू समाधान गर्न लाग्नुपर्छ, सामाजिक अभियन्ता बन्नुपर्छ।
ए हजुर,
तपाईँ सबैले चिन्छन्। के भन्न चाहनुहुन्छ यति बेला?
नपाएको देश पा ए के पो भन्छ, देश नपाएको अनुहार पाएको होला।
के भन्न चाहन्छु भने 15 मिनटमा हाइस आउँदैछ भन्दैछ, 20 मिनट भइसक्यो होइन।
आएको छैन।
बरु अर्डर आउँदाखेरि अर्डर हानिसकेको
अनि हायसको साँचो सगरमाथामा जाँदा हुँदैन?
सगरमाथा हाम्रो तिनजनाकै हो नि त, फेरि चढ्यो भने के दिनु
सगरमाथै आएको छैन, यो त दिप हो।
दिपमा जाँदा पनि भइहाल्छ त।
हुँदैन।
ल यहाँ हुनुहुन्थ्यो उदाबारीका स्थानीयहरू।
सगरमाथा।
यति बेला म झापाको झिलियामा छु भने झिलियामा यहाँ हजुरबा आउनु भएको छ। के छ हजुरबा? भरे पशुपति स्कुलमा आउनु होला। तपाईँको नाम भन्नु त,
कहाँ हुनु?
तपाईँको नाम भन्नु न।
खड्ग प्रसाद, खड्ग प्रसाद सिमरिया।
अँ के थारी? भरे पशुपति स्कुलमा आउनु, 10 बजी पछाडि कार्यक्रम छ पशुपति स्कुलमा।
कहाँ? पशुपति स्कुलमा।
उहाँ हुनुहुन्थ्यो खड्ग प्रसाद चिमरिया। कति वर्ष पुग्नुभयो?
म 80 लाग्छु अब।
लु आउनु है, सम्मान कार्यक्रम छ। आज चाहिँ पशुपति एकाडेमीमा सम्मान कार्यक्रम भएको छ। यहाँ भिनाजु आउँदै हुन्छ। कति वर्ष पुग्नुभयो भिनाजु?
म 75।
ल भरे आउनु, तपाईँको नाम भन्नु नि यति बेला।
गङ्गा प्रसाद दाहाल।
ढुङ्गा प्रसाद, गङ्गा प्रसाद दाहाल।
गङ्गा प्रसाद दाहाल।
तपाईँ निम्तो छ, चुले निम्तो पशुपति एकाडेमीमा आउनु होला भरे। र म कार्यक्रम छ।
त्यहाँ तपाईँले भन्नै पर्दैन।
ल यति बेला म झापाको शिवस्तासीको झिलियामा छु भने यो धार्मिक तथा पर्यटक क्षेत्र 27 धाम जाने गेट रहेको छ। स्वस्थ रहनुहोला, व्यस्त हुनुहोला, सडक राजमार्ग क्षेत्रमा बिस्तारै सवारी साधन चलाउनु होला र रतमा विशाल आयोजनाको सागरनाथ जङ्गल क्षेत्रतर्फ चाहिँ नजानु होला। जङ्गली हात्तीहरू आश्रय लिएर बसेका छन्। हाम्रा संवाददाता दाता विश्वले हामीलाई यो खबर दिनुभएको छ। हवस् त, जनताका विभिन्न समस्या र मुद्दालाई आगामी अङ्कका ढोकामा हामी दरिलो रूप लिएर आउने बाचा गर्दै आज कार्यक्रम बिहानी पख यो बसाइबाट म कार्यक्रम प्रस्तुत नारायण शिवगति पनि बिदा हुन चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्।